रास्वपाका 6 जना सबैभन्दा धेरै पढेका चर्चित उम्मेद्वारहरू, कसको पढाइ कति? नम्बर 6, डाक्टर तोषिमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट ललितपुर 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन् तोषिमा कार्की। उनी यस क्षेत्रबाट पहिले नै सांसद निर्वाचित भइसकेकी छिन् र स्वास्थ्य राज्य मन्त्री पनि भइसकेकी छिन्। तोषिमा कार्कीले ललितपुरको किस्ट मेडिकल कलेजबाट एमबिबिएस र काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरीमा एमएस स्नातकोत्तर गरेकी छिन्। उनी सफल चिकित्सा करियरबाट प्रभावशाली राजनीतिक भूमिकामा परिणत भइन्। नम्बर 5, सागर ढकाल। रास्वपाका केन्द्रीय सदस्य सागर ढकाल गुल्मी 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। यो क्षेत्रमा एमालेबाट प्रदीप कुमार गेवाली र काङ्ग्रेसबाट डाक्टर चन्द्र भण्डारी छन्। यहाँ त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। उनी इन्जिनियर पनि हुन्। उनले उत्कृष्ट विद्यार्थीको रूपमा स्नातक पुरा गरे। पछि वाइडेनफेल्ड हफम्यान ट्रस्ट छात्रवृत्तिमा बेलायतको प्रतिष्ठित अक्सफोर्ड विश्वविद्यालयबाट जलविज्ञान, नीति तथा व्यवस्थापनमा स्नातकोत्तर हासिल गरे। नम्बर 4, बालेन्द्र शाह बालेन। रास्वपाका वरिष्ठ नेता बालेन शाह झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। उनी काठमाडौँका पूर्व मेयर पनि हुन्। यस क्षेत्रमा एमाले अध्यक्ष केपी ओलीसँग उनको मुख्य प्रतिस्पर्धा हुने अनुमान छ। युवा क्रेज र घर दैलो अभियानले बालेनले ओलीलाई कडा टक्कर दिने देखिन्छ। पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेनले भारतको भिटियुबाट स्ट्रक्चरल इन्जिनियरिङमा एमटेक र व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा बिई गरेका छन्। उनी काठमाडौँ विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा पिएचडी गर्दैछन्। उनको अनुसन्धान विषय पर्यटन र अर्थतन्त्रलाई प्रवर्धन गर्न नेवा सम्पदा संरचनाको संरक्षणमा केन्द्रित छ। नम्बर 3, पुकार बम। रास्वपाबाट काठमाडौँ 4का प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन् पुकार बम। उनले त्रिभुवन विश्वविद्यालयबाट सामाजिक कार्य तथा विकासमा पिएचडी गर्दैछन्। उनले समाजशास्त्र, मानवशास्त्र र राजनीतिक विज्ञानमा स्नातकोत्तर गरेका छन्। यसबाहेक अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट Mid Career Master in Public Administration Mason Fellow पुरा गरेका छन्। नम्बर 2, डाक्टर अमरेश कुमार सिंह। सर्लाही क्षेत्र नम्बर 4मा निकै प्रभावशाली मानिने डाक्टर अमरेश कुमार सिंह यसपटक रास्वपाको तर्फबाट चुनावी मैदानमा उत्रिएका छन्। यस क्षेत्रमा उनी र नेपाली काङ्ग्रेसका सभापति गगन थापा बीचको प्रतिस्पर्धालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। उनले डाक्टर उपाधि पाएका छन्, जसले देखाउँछ कि उनले उच्च शिक्षा हासिल गरेका छन्। उनले नयाँ दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुबाट विद्यावारिधि पिएचडी गरेका छन्, तर कुन विषयमा उनले पिएचडी गरे भन्ने जानकारी उपलब्ध छैन। नम्बर 1, डाक्टर स्वर्णिम वाग्ले। रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। उनी यस क्षेत्रबाट पहिले नै सांसद निर्वाचित भइसकेका छन्। 2046 सालको एसएलसी परीक्षामा उनी बोर्ड सेकेन्ड भएका थिए। उनले अस्ट्रेलियन राष्ट्रिय विश्वविद्यालयबाट अर्थशास्त्रमा पिएचडी, हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकासमा एमपिए र लन्डन स्कुल अफ इकोनोमिक्सबाट बिएससी इन इकोनोमिक्स गरेका छन्। यो उच्चतम स्तरको अन्तर्राष्ट्रिय शैक्षिक योग्यता हो। डाक्टर स्वर्णिम वाग्ले नेपालका चर्चित तथा ख्यातिप्राप्त अर्थशास्त्री मध्ये एक हुन्। उनी अन्तर्राष्ट्रिय स्तरमा पनि दक्षिण एसियाका प्रमुख अर्थशास्त्रीका रूपमा चिनिन्छन्। र तपाईँलाई सबैभन्दा मनपर्ने रास्वपाका उम्मेद्वार को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।